सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पोलिटव्यूरो सदस्य टुंगो लगाएको छ। तत्कालीन एमाले र माओवादी कोटामा परेका सदस्यहरूको नाम टुंगो लागे पनि औपचारिक घोषणा भने सचिवालय बैठकपछि गर्ने तयारी गरेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेतासँग छलफल गरेपछि पोलिटव्यूरो गठनको सहमति भएको हो। ओली स्वदेश फर्किएपछि सचिवालय बैठक बसेर औपचारिक रूपमा पोलिटव्यूरो सदस्यको नाम पारित गर्ने तयारी रहेको छ। ओली फर्किएपछि बस्ने बैठकमा कार्य विभाजन, पोलिटव्यूरो जनवर्गीय संगठन एकीकरणको प्रस्ताव पारित हुने नेताहरूले बताएका छन्। प्रदेश कमिटिका अध्यक्ष र सचिवलाई पोलिटव्यूरो सदस्य बनाउने प्रस्तावमा सहमति नजुटेपछि मापदण्ड पर्ने मात्रै पोलिटव्यूरो सदस्य हुनेछन्। तर केही नेताले प्रदेश कमिटी अध्यक्ष र सचिवलाई स्वत पोलिटव्यूरोमा नपार्दा संगठन सञ्चालनमा समस्या हुने तर्क गरिरहेका छन्। साबिक एमालेबाट तत्कालीन पोलिटव्यूरोका 59 जना सदस्य बाहेक 23 जना नयाँ थपिनेछन्। दुई पटक भन्दा बढी केन्द्रीय सदस्य भइसकेका र पाँचौं महाधिवेशनमै केन्द्रीय सदस्य भए पनि हालसम्म पोलिटव्यूरोमा नपुगेका मध्येबाट ल्याउने सहमति नेताहरूबीच भएको छ। यसअघि पोलिटव्यूरो सदस्य भएका तर नवौं महाधिवेशनमा हारेकाहरू पनि सो मापदण्डमा परेका छन्। पूर्व माओवादीबाट 62 जना पोलिटव्यूरो सदस्य छन् भने हाल स्थायी कमिटी तथा सचिवालयमा रहेका 19 जना स्वत पर्नेछन्। अरू तत्कालीन 99 सदस्य सचिवालयभित्रबाट छानिएका छन्। नेकपाको पोलिटव्यूरो केन्द्रीय समितिले एक तिहाई हुने गरी 147 सदस्य हुनेछ।